नमस्ते। कहिलेकाहीँ यस्तो हुन्छ नि, रिसको झोकमा केही भनिन्छ वा गरिन्छ अनि पछि गएर ओहो, त्यसो नगरेको भए हुन्थ्यो जस्तो लाग्छ। हामी सबैलाई हुन्छ यस्तो। हो, आज हामी ठ्याक्कै यही विषयमा कुरा गर्दैछौँ। त्यो आवेगलाई कसरी आफ्नो शक्तिमा बदल्ने, मतलब रियाक्ट गर्नुको साटो कसरी सोचेर रेस्पोन्ड गर्ने।
यो पुरै कुराको जड बुझ्नको लागि एकजना चर्चित मनोवैज्ञानिक रोलो मे को एउटा भनाइ हेरौँ। उहाँ के भन्नुहुन्छ भने, हाम्रो वास्तविक स्वतन्त्रता भनेको नै एकछिन रोकिन सक्नु र आफूले चाहेको जवाफ रोज्न सक्नु हो। मतलब बाहिर जे भयो त्यसको तालमा नाच्ने होइन, बरु एक पल रोकिएर म के गर्न चाहन्छु भनेर आफ्नो बाटो आफै बनाउनु हो। त्यसो भए मूल कुरा के हो त? हाम्रो दिनदिनको जीवनमा एउटा द्वन्द्व चलिरहेको हुन्छ। कुनै घटनामा तुरुन्तै रियाक्ट गर्ने कि एकछिन सोचेर रेस्पोन्ड गर्ने? सुन्दा सामान्य लाग्ला, तर यही सानो छनौटले हाम्रो जीवनको पुरै दिशा नै बदल्न सक्छ। ल, अब अलिकति गहिराईमा जाउँ। प्रतिक्रिया दिनु अथवा रियाक्ट गर्नु भनेको के हो त? सिधा भाषामा भन्दा यो हाम्रो अटोमेटिक रेस्पोन्स हो। कसैले केही भन्यो, झ्वाट्टै रिस उठ्यो। यो एकदमै तत्काल भावनात्मक हुन्छ। सोच्ने फुर्सद नै हुँदैन। यो बाहिरी कुराले चलाउने एउटा आवेग मात्र हो। एउटा उदाहरण सोचौँ न। अफिसमा एउटा एकदमै दिक्क लाग्दो इमेल आयो अनि तपाईँले पनि एक सेकेन्ड नसोची तातो रगतले उस्तै कडा जवाब फर्काइदिनु भयो। हो, त्यो भनेको रियाक्सन हो। यस्तो आवेगले समस्या सुल्झाउँदैन, उल्टै सम्बन्ध झन बिगाल्छ, होइन र?
अनि यो कुरा अफिसमा मात्र कहाँ हो र? घर परिवारमा पनि उस्तै त हो। अलिकति मतभेद के हुनु थियो, हाम्रो मुखबाट पनि केही न केही व्यङ्ग्य वा मन दुख्ने कुरा निस्किहाल्छ। यो सोचेर बोलेको जवाफ होइन, यो त केवल एउटा भावनात्मक रियाक्सन मात्र हो।
अब यहाँ हेर्नुहोस् त, कति प्रष्ट छ फरक। एकातिर छ प्रतिक्रिया, जुन एकदमै इमोसनल र इम्पल्सिभ हुन्छ, मतलब आवेगमा आउँछ। अर्कोतिर छ जवाफ, जुन सचेत, सोचेर अनि रचनात्मक हुन्छ। प्रतिक्रिया एउटा नराम्रो बानी जस्तै हो, जसले बिगार्ने काम मात्र गर्छ। तर जवाब चाहिँ उद्देश्यपूर्ण हुन्छ। यसले सम्बन्धहरू बनाउँछ, जोड्छ।
त्यसो भए रियाक्सनको विकल्प के त? हो, त्यो हो रिस्पोन्स वा जवाफ। र जवाफ भनेको आवेगमा आउने कुरा होइन, यो त एउटा सचेत सृजना हो। यो अरूले के गर्यो भन्नेमा होइन, बरु हामीले कस्तो परिणाम चाहन्छौँ र हाम्रो मूल्य मान्यता के हो भन्ने कुरामा आधारित हुन्छ।
ल, समस्या थाहा भयो, अब समाधानतिर लागौँ, होइन त? त्यो रियाक्सन मोडबाट रेस्पोन्स मोडमा जानको लागि एउटा एकदमै सरल तर शक्तिशाली उपाय छ। त्यो हो the pause, अर्थात् एक क्षणको लागि रोकिनु।
अनि यो रोकिनु भनेको खाली समय खेर फाल्नु पटक्कै होइन है। त्यो घटना घट्नु र हाम्रो प्रतिक्रिया निस्किनु बीचको जुन खाली ठाउँ छ नि, हो, त्यही नै हो हाम्रो वास्तविक स्वतन्त्रता र रचनात्मकता लुकेको। त्यही एक पलले हामीलाई आवेगको गुलाम बन्नबाट जोगाउँछ। अब प्रश्न आउँछ, त्यो एकछिन रोकिँदा गर्ने चाहिँ के त? त्यो शक्तिशाली पजलाई कसरी प्रयोग गर्ने? ल, अब यसको लागि एउटा एकदमै प्र्याक्टिकल चार चरणको प्रक्रियाबारे कुरा गरौँ।
यसलाई एउटा मेन्टल चेकलिस्ट जस्तै सोच्नुहोस्। नम्बर 1, आफ्नो उद्देश्य सम्झनुहोस्, मतलब त्यो व्यक्तिसँगको सम्बन्धबाट तपाईँलाई वास्तवमा के चाहिएको हो। नम्बर 2, आफ्नो प्रतिबद्धतामा ध्यान दिनुहोस्, अरूले के भन्यो भन्नेमा होइन, आफ्नो मूल्य के हो भन्नेमा। नम्बर 3, कुरालाई व्यक्तिगत रूपमा नलिनुहोस्। र अन्त्यमा नम्बर 4, गहिरो सास लिनुहोस् र आफ्नो दिमागलाई क्रिएट मोडमा लैजानुहोस्।
अब क्रिएट मोडमा गएपछि के गर्ने? एउटा शक्तिशाली जवाफ बाहिरबाट आउँदैन, यो त भित्रबाट आउँछ। र यसको लागि हामीले आफैलाई केही सही प्रश्नहरू सोध्नुपर्छ।
सबैभन्दा पहिलो र महत्त्वपूर्ण प्रश्न, म यो व्यक्तिसँग साँच्चै कस्तो सम्बन्ध चाहन्छु? हेर्नुहोस् त, यो एउटा प्रश्नले नै हाम्रो ध्यान त्यो तत्कालको रेसबाट हटाएर लामो समयको लक्ष्यमा पुर्याइदिन्छ। जब हामी भविष्य सोच्छौँ, हाम्रो हेर्ने नजर नै फरक हुन्छ।
अनि त्यसपछि आउँछ दोस्रो प्रश्न, त्यो सम्बन्ध बनाउनको लागि मैले दिने सबैभन्दा उत्तम जवाफ के हुन सक्छ? हो, यो प्रश्नले अब हामीलाई एक्सन लिनको लागि तयार पार्छ। लक्ष्य थाहा छ, अब त्यो लक्ष्यसम्म पुग्ने सबैभन्दा राम्रो बाटो कुन हो भनेर सोच्ने बेला भयो।
ल, यति धेरै मेहनत गरेपछि फाइदा के त? रियाक्सनको साटो रेस्पोन्स रोज्दा के पाइन्छ? हेर्नुहोस्, यसले हाम्रो व्यावसायिक र व्यक्तिगत सम्बन्धहरूलाई बलियो बनाउँछ। हाम्रो जीवनमा रचनात्मकता थपिन्छ। हामी आफ्नो भावनाको पछि होइन, आफ्नो प्रतिबद्धताको पछि लाग्छौँ। र सबैभन्दा महत्त्वपूर्ण,
अरूको नेगेटिभिटीले हामीलाई असर गर्न छोड्छ।
त्यसैले एउटा कुरा सधैँ याद राख्नुहोला, हाम्रो वास्तविक स्वतन्त्रता त्यो घटना र हाम्रो प्रतिक्रिया बीचको सानो पजमा नै लुकेको छ। मुख्य कुरा भनेको त्यो पजलाई समात्न सक्नु हो।
त्यसो भए अब तपाईँको पालो। अर्को पटक जब कुनै यस्तै गाह्रो अवस्था आउँछ, तपाईँ के गर्नुहुन्छ? पुरानै बानीको गुलाम बनेर रियाक्ट गर्नुहुन्छ कि एकछिन रोकिएर आफ्नो रोजाइको जवाफ क्रिएट गर्नुहुन्छ? याद राख्नुहोस्, छनौट सधैँ हाम्रै हातमा हुन्छ।